हुन्छ।
खाइदिउँ, यही भए पनि कहाँ छोड्नु।
कुनै के भन्छ?
ए, हात यति गरेको जस्तो लाग्यो नि त मलाई त।
हुन्छ, हुन्छ, हुन्छ।
होइन, आज ढिलो हुनुमा।
भ्याक्ता जस्तो अगाडि जान्छ नि।
भ्यागुता जस्तो अरे, मेरो नानीलाई भ्यागुता भन्छ हो।
प्रोग्रेस हो नि त यिनीहरूको।
यसरी बकेटमा नि पानी खेल्ने पनि भइसक्यो। मलाई मन पनि दुख्दैछ, नानी छिटो ठुलो हुँदैछ भनेर हो, खुसी पनि लाग्दैछ। चिटिक्कै लागेको यहाँ त।
यहाँ पनि ड्याङ्गै पनि भएछ है।
ए अबि चिप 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 चिप।
गाइस, यहाँ हेर्नुहोस् न, म त के पो गर्दै होला भने आइसमा हात हालिरहेको रहेछ कि के भयो भन्दा चाहिँ ऊ यहाँ पिल्छेछ सब्जी उयो गर्दा। खै दिएको त सन्चो होला नि हाल्यो होइन?
चरक्क पोलेर।
अन्त आराम चाहिँ गर्नुपर्छ नि त, कि मलाई बोलाउनु पर्छ यार? तिमी त मान्छे त।
भन्नु भन्दा बेसी गर्नु नि बरु।
के चाहिँ बनायो तिमीले सब्जी चाहिँ? खै हेरौँ। अब यो अघि नलगाइकन तिमीले उयो गरेको थियो हातमा।
मैले खास यसो निकाल्ने।
के रहेछ गाइस? आमा, भेन्डी अल टाइम फेभरेट हो गाइस मेरो चाहिँ यो सब्जी हो।
गाइस, हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। इन्ट्रोडक्सन चाहिँ दिएको थिइनँ कि, अन्त दिइ पनि हालेँ है। गाइस, यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ मकै थिएन, आमाले बिहानै भुट्नु भएको हो। अन्त बिहानै चाहिँ अन्त भुटेर चाहिँ फेरि आमाले आधी चाहिँ खानुभयो, अन्त आधी चाहिँ यहाँ राख्नु भएको रहेछ यो प्लेटमा होइन। अन्त अघि यसो भन्नुभयो नि त, के भन्छ, भरे दिउँसोतिर पो खानु पऱ्यो भनेर कि आमाले राख्नु भएन यो। अनि राख्नु पनि मेरो छेउमा राख्नु भएछ। अब यहाँ सब्जी पकाउँदैछु होइन, अन्त के नचुरुङ चुरुङ के के खाइबस्नु मनपर्छ होइन। अन्त यो मकै चाहिँ म अलिकति खानु पऱ्यो भन्दै, अलिकति खानु पऱ्यो भन्दै, अलिकति खानु पऱ्यो, यहाँ काम गर्दै गर्दै त नि यति भयो। आमा छक्क पर्नुहुन्छ, कहाँ गयो मकै भन्दै, अब यति किन उबार्नु होइन। हेलो, आमाले खै मेरो मकै भन्नुहुन्छ ल। डरलाग्दो सब्जी। फेरि टाइसनको फेभरेट भेन्डी, उसलाई चाहिँ भेन्डी पुरा मनपर्छ हो। अन्त यहाँ छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कस्तो बनाएछ देखाउ न।
मजाले तरतराले मजाले भुट न।
अँ, भुट्छु नि अन्त, आमा भर्खर हालेको नि त हौ।
उसलाई त सिकाउनु पर्छ नि मैले।
हो, अँ।
म हो हेड कुक यहाँको।
हो, यस्तो अल्छे हेड कुक भयो भने त नि अबि।
ए ल, अल्छी चाहिँ कुन चाहिँ एङ्गलमा चाहिँ अल्छी भनेको तिमीले?
होटलहरू केही पनि चल्दैन।
कुन चाहिँ एङ्गलमा चाहिँ अल्छी भनेको मलाई लु भन त।
यहाँ हेर्नुहोस् न, यहाँ हो, एक नम्बरको अल्छे हो। मैले उठ, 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 उठ।
खालि अल्छी मात्रै भन्नु। सबसे फर्स्ट को उठ्यो आज? म उठेर भाइलाई यहाँ तल ल्याएर डाइपर।
तर उठेर पनि तिमी केही त गरेनौ नि त, त्यही फोन त हेरिबस्यौ।
फोन हेरेर।
हो, उठेर अब यताउता के गरेको भए पनि त लु, अँ, जोसिलो भन्ने हुन्थ्यो होइन। अब तिमीलाई नि त्यहाँ कमेन्टमा पनि आएको छ कि, अब होइन, सुन, अब तिमी अलिक उयो भएपछि चाहिँ नि अलिक वर्कआउट पनि गर्नु भनेर कमेन्ट आइरहेको छ, बुझ्यौ?
वर्कआउट?
तिमी वर्कआउट नगर्नु।
यस्तो फिट जिउ चाहिँ अब कसको हुन्छ?
म फिट जिउ, ऊ पहिला फर्स्टमा भेट्दा नि गाइस, क्या मजाको जिउ, उसको जिउ हेरेर म उसँग इम्प्रेस भएको। अहिले त्यो जिउै छैन त। यहाँ आउँछ, यहाँ आउँछ, खै देखाउँदा तिम्रो उयोहरू, के भन्छ त्यसलाई, बाइसेपहरू। तिमीभन्दा ठुलो त मेरै होला बरु। हाउडेको पहिला त क्या दामी छ यसको जिउ, के यस्तो मतलब चटक्कै। अब पहिलातिर भ्लग हेर्नु भएको छ भने चाहिँ उसलाई नि त्यो के भन्छ, कोही बेला प्रमोसनहरू हुन्थ्यो नि त, अनि त्यहाँतिर हामी जाँदाखेरि पनि कि उसले त्यो सर्टहरू लाउँथ्यो होइन, थ्री पिस सुटहरू हुँदैन, त्यस्तोहरू चाहिँ उसले लगाएको थियो होइन। अन्त लाउँदाखेरि चाहिँ आम्बो, तपाईँको जिउ त कस्तो दामीहरू भन्थ्यो कि। अहिले त सुकायो केटोले है। उयसमा सिरुवानीमा सामान त छ नि सबै, कोही बेला गरिदिँदैन हो, त्यस्तो हुन्छ नि त गाइज। आमा, यति भन्छ तपाईँलाई मकै।
मकै चच्चो पारेको।
यति भन्छ।
खाइदिउँ, यही भए पनि कहाँ छोड्नु। मकै त
भरे दिउँसो खानुहुन्छ अरे क्या आमाले, मैले चाटचुट पारेर के मकै त। गाइस, आज चाहिँ घाम लाग्ने रहेछ, हेर्नु न, घाम लाग्ने रहेछ है। कस्तो दामी दिन भयो, वा, कस्तो मजाको दिन हो। तर हामी चाहिँ फेरि जानुपर्ने रानीपुल, किनकि हामी चाहिँ सुट छ गाइस फेरि आज हो। टाइसन भएको बेलामा सुट गरिहाल्छु, किनकि मलाई सजिलो हुन्छ नि त, फेरि नानीसँग अलिक साह्रै पर्छ हो। आमा, म, यता नानी मात्रै गयो भने त साह्रै पर्छ, अनि टाइसन छ भने त अलिक सजिलो हुन्छ नि त गाडीहरू कुदाएर होइन। अनि त्यस्तो हुन्छ गाइस हो। तर रानीपुलमा त
म गाडी चलाउन सक्छु के भने।
त्यही त भनेको त। न म सक्छु, तपाईँ पनि सक्ने होइन, म पनि सक्ने होइन हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त के भन्छ, तर गरम हुने रहेछ, हेर्नु न, अब यस्तो गरम छ हो। हिजो त कस्तो पानी परेको थियो हो, तर गरम भएको छ आज चाहिँ हो। गाइस, हेर्नु न, मेरो त रातै भयो यी हो, यी रातै भयो। यसको मलाई अब हस्पिटल एडमिट गरिदेऊ।
एलोभेरा लाउनुपर्छ हौ।
अनि एलोभेरा चाहिँ यहाँ हेरेको, यहाँ नक्कली नक्कली फुलहरू छ कि उयो चुट्टाएर लगाइदिने आर्टिफिसियल फुलले। गाइस, रातै भयो मेरो त। एलोभेरा खोजेको अरे कि, एलोभेरा चाहिँ यहाँ छैन पनि छैन फेरि हो।
तामामा छ हौ।
सब्जी फेरि डढ्छ नि त हौ अन्त। यहाँ बालबी क्लास हुँदैछ, हाई अरे।
कुनै के गर्दैछ उनीहरूले।
ए, होइन यहाँ। म झुकेको त्यसो भए अन्त कस्तो हाई गरेको जस्तो देखेको अन्त।
त्यो मुनि के भन्छ, हात उठाइदिएछ।
ए हात उठाएको रहेछ कि यति गरेको जस्तो लाग्यो नि त मलाई अन्त। मेरो के गल्ती? यहाँ चाहिँ गाइज बाल क्लास छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ सन्डे सन्डे आउँछ नि त नानीहरू। अब के चाहिँ भयो तिमीलाई चाहिँ? मलाई हाई गरेको जस्तो लाग्यो, यसो यसो हात उठाएको रहेछ।
एभोकाडो चाहिँ सबै छुपियो, किनकि यहाँ चाहिँ अब पाक्नुपर्छ नि त हो।
पाक्नुको लागि
एभोकाडो छुप गया।
तिम्रो सब्जी चाहिँ नपाएको 1 घन्टा भइसक्यो त।
मलाई गरम गरम खानु मन छ क्या आँप जस्तो क्या,
1 घन्टा भयो अरे मैले पकाएको। ल
आँप जस्तो एभोकाडो।
अब त पाक्यो, दामी भयो दामी।
अब नुन चाहिँ अलिकति पो गएको नि त हौ। नुन लाग्यो कि लागेन हेर, लागेछ लागेछ। अनि ए अन्त किन चाखेको त अन्त?
गुलियो बिस्कुट खाएर त नि अझै एकखेप चाख्नुपर्छ नि, त्यो फर्स्टको चाहिँ भएको।
ल चाख्नु अगाडि गुलियो बिस्कुट खाएछ कहाँ हुन्छ त? चाख्यो? ए चाख्यो अरे, पाक्यो? लागेन नुन? हाल्नु त हालेको थिएँ त मैले नुन त भनेर कस्तो हौ। अब यो भेन्डी पाक्यो पनि होला हौ, डढ्न आँटिसक्यो, मार्देऊ अब। यस्तो चेपमा पनि मकुरा
यसले निकालेको हो, यो लाइटको यो मुनिबाट निकालेँ, यहाँबाट दुईवटा निकालेँ, उताबाट यो निकालेँ मैले।
टुथपिकले त्यो लाइटहरूले गर्दा होला है। अम्बो यसो दिँदा पनि पस्दो रहेछ हौ मकुरा गाइस।
अन्त
हो त। ए यो एक प्रकार यो बर्खा त है सिकसिकै लाग्दो हुन्छ, पुरा किराहरू आउँछ कि गाइस। अब विन्टरमा त जाडो जाडो हुन्छ भन्दाखेरि चाहिँ किराहरू चाहिँ आउँदैन नि त, तर यो यसमा चाहिँ बर्खामा चाहिँ किराहरू आएर है होइन। के भन्नु छ त्यसमा तपाईँलाई?
अब छिन्नु बनाउनु छ
तपाईँ त एउटै कलर हुनुभएछ त अन्त, छेसामको यता दराज छ तपाईँको त सेम भएछ।
के चाहिँ कलर सेम, ए मुनिको पनि सेम होला।
सिरान त मजाले राख्नुभएछ त आमाले त।
उतापट्टि ढोडी बनाएर यहाँ राखेको
हो हाम्रो आमा चाहिँ चटाक चिटिक हुनुहुन्छ है गाइज हो, समाक सिनिक हो एकदम गाइज।
गाइस है, गाइस
एलोभेरा
खै के भयो? ला एलोभेरा त
यसमा टाइसनले लान्छ अरे मलाई एलोभेरा लाउनु, त्यही त तल गएको एलोभेरा लाउनु।
तल छ क्या।
हाँस पनि उठ्यो मलाई गाइस, पोल्दैछ नि त कि अन्त नि यो अरू त के होइन कि पोल्दैछ नि त मेरो। ल गाइस यहाँ चाहिँ हामी अहिले तल आइरहेको छ, अनि कति कम्प्लिट भएको छ तपाईँहरूलाई देखाउँछु। फ्ल्यास लाइट बाल्नु पर्ने रहेछ, अँध्यारो आयो। हाम्रो पहिलाको डस्टबिन, हामी माथि सर्दाखेरि हाम्रो डस्टबिन पनि चेन्ज भएको थियो क्या है, अहिले त याद गर्दैछु म त, धुलै धुलो भएछ। के गरेको? ए लाइट हुन्छ जोड्दा?
उता जाउँ न आयो।
हेर्छु ल। अन्त बल्ब छ र माथि चाहिँ, र उता जाऊ भनेको मलाई, खै हेरौँ त, छैन है। ए मुनि पनि छ त लाइट त, अब यो मुनि पनि छ त लाइट त, यो मुनिको भनेको के हाँस्नु त हौ, मुनि पनि छ त लाइट त। अन्त गाइज यतिको कम्प्लिट भएछ यहाँ चाहिँ हो।
यहाँ काम गर्नु
यहाँ तपाईँ यो टाइल्स चाहिँ आमाहरू हिजो किन्नु जानुभएको थियो हो, अन्त के भन्छ आज लगाइ पनि हाल्नु भएछ होइन गाइस यो मुनिको है। अन्त यो चाहिँ हाम्रो पहिलाको टाइल्सहरू हो है।
यो किचनको
हो फेरि पुरा झिलिलिली भयो त्यो बल्बले त झन् साह्रो पो त्यो उयो गरेको त, मुनि गर्दा त अब झिलिलिली भयो पुरा फ्लिकर गर्यो। गाइस यहाँ हेर्नुहोस् न कि, अन्त यो चाहिँ अब किचन हो, तपाईँलाई यादै छ हो। अनि यहाँ त चिटिक्कै अब दुईजना तिनजना त बस्दा हुन्छ, दुईजना बस्दा हुन्छ है, तिनजना त दुईजना कि नभए एकजना हो।
दुईजना दुईजना एकजना
यहाँ चिटिक्कै छ नि यतिको त हो, स्टुडेन्टहरू बस्दा पनि भयो।
स्टुडेन्टहरूलाई दामी।
दामी हुन्छ उनीहरू। अब यो झन्डै लडेँ म,
यहाँनिर यसमा चाहिँ नटेको है, यो मुनि के हालेको छैन कि।
ए अँ झन्डै टेकेँ मैले।
यहाँ डल्लै टाइल्सै हुन्छ नि।
यहाँ सबै टाइल्सै हुन्छ है। अब कम्प्लिट हुने रहेछ अब त नि टाइसन, वासरुम पनि भयो।
वासरुम पनि भयो हो। यो फिट हुनु मात्रै छ।
ए यो पनि त आमाले हिजो लिनु जानुभएको थियो हो। यो वासरुम चिटिक्कै छ नि हौ, एक दुईजनाको लागि केटाहरू त एडजस्ट भइहाल्छ, दुईजना केटी पनि हुन्छ एडजस्ट त, दुईजना पनि हो, केटाहरू पनि भइहाल्छ एडजस्ट के हो, दुईजना त आरामले छन्, साथी पनि हुन्छ हो। तर एकैजना बस्यो भने पनि दामी नै हो, एकजनालाई झन् दामी है। ए हो यस्तो छ गाइज। अब हो कम्प्लिट हुने रहेछ है, अब टाइल्स लगाएर पेन्ट गर्नुपर्छ होइन, अनि त्यहाँदेखिको कम्प्लिट हुन्छ गाइज।
हुन्छ।
तर सोध्नु चाहिँ पुरै आउनु भएको भएको हुनुहुन्छ है हो, फेरि रुम खाली छ रुम खाली छ भनेर कि त्यो यो के भन्छ मान्छे खोजी त बस्नु पर्दैन हाम्रो त यहाँ के हो पुरा आउनुहुन्छ।
त्यो पानीको लाइन पनि हालेको राखेको छ त है, मैले याद पो गरेँ।
हाल्यो त पानीको लाइन हो।
यो चाहिँ डाइरेक्ट यो हाल्यो भने चाहिँ ब्लक सक
चिटिक्कै है त, चिटिक्कै लागेको यहाँ त, चिटिक्कै लाग्यो। तिम्रो म बस्नु होइन एक दुई महिनाको लागि यहाँ चिटिक्कै।
रेन्ट दिने आमालाई।
आमालाई रेन्ट दिउँ न अन्त हामी। आयो ल
के छ यहाँनिर यताबाट?
यहाँबाट चाहिँ खै कुन त यो चाहिँ के हो, खिर्की हुन्छ यहाँ, के हुन्छ यहाँ याद छैन, अब आमालाई याद छ यो चाहिँ सब कुरा।
एलोभेरा यहाँ छ नि,
यहाँ मेरो चाहिँ अन्त हातमा लगाइदिइहाल न, कस्तो दुख्छ सानो टुक्रा,
उतानिर छैन रहेछ, अर्को छ।
कत्रो ठुलो हौ त्यो त, यो छुट्याउनु लोभ पो लाग्यो मलाई, सानोबाट मात्रै चाहिएको।
त्यही त, यहाँ पनि ड्यामकै पनि भएछ है, खिर्कीकै छ।
ड्यान्डी त अस्ति भएको त हौ, यो त मैले देखाइ पनि सकेँ भ्युवर्सलाई। ल हाम्रो रुम जाने बाटो र ब्लक कहाँ से ऐसा हो सकता।
यहाँ छ नि
आम्बो एलोभेरा त के हो यो? आम्मामामा, यताबाट आइरहेको, उताबाट आइरहेको, माथिबाट आइरहेको, मुन्नीबाट आइरहेको।
हात त।
गाइस मेरो औँला यहाँ आइस हाल्दा पनि भएन नि त कि। अन्त ल ए अबि चिप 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 भैया। एलोभेरा त कपालमा हाल्दा पनि भयो, अनुहारमा हाल्दा पनि भयो है, राम्रो हुन्छ नि।
राम्रो हो नि एलोभेरा।
औ हाम्रो त ऊ त स्टोभ त त्यही छ त, ऊ किन त्यहाँ राखेको? नयाँ होइन यो त, किन त्यहाँ राखेको अलग्गै?
राम्रो छैन अन्त के चाहिँ गर्नु अब अहिले?
अहिले अब यो बेचिदिउँ होइन हामी?
बेच्ने कुरा चाहिँ गर्नु है।
ल किन राखेर के गर्ने अनि त्यो चाहिँ? ल गाइस यहीँ त अन्त अस्ति ठुलो मिस्त्रीले अन्त काँटी फुत्तै फाल्ने हुँदाखेरि चाहिँ सानो मिस्त्रीको उयस खुट्टाभित्र खप्पै पसेको नि। अब यो धन्न मैले चाहिँ देखिनँ, आमालाई चाहिँ पुरा डर लाग्यो अरे।
अनि अर्कै छ त फेरि टाइल्स।
ए यो टाइल्स पनि ल्याउनु भएको रहेछ, कहाँको लागि ल्याउनु भएको यो? ए यो चाहिँ रुमको लागि ल्याउनु भएको होइन कि? भित्र रुमको लाउनु भएको छैन नि त्यो, के गर्नु देखायो त हामीले।
अर्कै रहेछ फेरि।
अब तिम्रो म त आज सेम सेम कलर भएछ, ब्राउन ब्राउनहरू त हो। हामी पुरा ट्विनिङ गर्दो रहेछ। अब यहाँ हाम्रो यो गुडिया, यहाँ चाहिँ गाइस हाम्रो टावल राख्थ्यो नि, हाम्रो ह्यान्ड टावल कि अहिले त यस्तो भइसक्यो, गति न मतिको भएछ, धुलै धुलो। म त हतपत आउँदिनँ यहाँ गाइस, किनकि पुरा धुलो पनि हुन्छ कि, मलाई फेरि रुगा लाग्यो भने नानीलाई पनि अब सँगै त हुन्छ, नानीलाई पनि लाग्छ भने उयो हुन्छ कि। ऊ उनीहरूको छुट्टी भएछ त, बाई बाई
बाई छुट्टी
बाई बाई। सक्यो सक्यो बाल विकास सक्यो, बाई बाई।
हो।
सकेको छैन?
ऊ भिडियो हेलो भन।
ए हेलो, कति क्युट क्युट हो नानीले नानी बोकेछ नि त, सक्छ।
दिव्यांश
टाइसन दादा भन।
टाइसन दादा भन्नु अरे नानीले नानी बोकेर।
नानीले नानी बोकिरहेको छ है।
खदाहरू पनि लगाएछ त। हेलो, आज बर्थडे हो
के बर्थडे थियो कि आज?
अह अस्ति छ नि
अन्त खदा लगाएछ त। ए हो,
थियो कि अनि त बर्थडे भयो।
के भन्नु छ यहाँ, के भन्नु छ?
बर्थडे भएको थियो। Thank you.
कसको बर्थडे?
Thank you भन्नु छ अरे भिडियोमा।
कसको? ऊ झऱ्यो त साई बाबा यत्रो बनाउँदैन नि हौ साई बाबा।
यो मेरो।
ए मेरो अरे। ऊ त गाइस यत्रो थियो म आउँदा त, म बिहा गर्दा नि ऊ त यत्रो थियो नानी कि कत्रो ठुलो
यो टर्चमा मुनि अन्त
दुईटा मेरो।
भइसक्यो अहिले दिव्यांशी त।
ओए मेरो बेसी नबोल्ने।
ल
अन्त
ऊ हिँड्नु सक्दैन अन्त। ए अन्त किन ए कुकुरसँग?
कुकुरसँग डराउँछ।
ए ल ल नबाट्नु नि अब, कसको
यो मेरो। ल म दिन्छु। के भयो?
लड्छ है लड्छ। ल झगडा पर्नु थालेछ।
झगडा पर्नु हुँदैन नि।
मिली मिली बोक न त्यो अन्त, एउटा मात्रै हो।
एक एकवटा उयो गर्नु नि, दुइटा रहेछ त अन्त एउटा दिनु नि अन्त।
अफ गर त। छैन।
छैन अरे उसकोमा,
बहिनीको पनि दुइटा रहेछ, एउटा ब्यागमा छ।
उसको ब्यागमा छ।
ब्यागमा छ, हेरिदेऊ न ब्यागमा।
छैन छैन अरे ब्यागमा।
मिठा खाने? यो त मेरो हो, मैले जस्तै बोक्नु भने झऱ्यो नि त।
अनि दुइटा कसरी भयो तिम्रो चाहिँ अन्त?
ल
एक एकवटा होइन सबैको?
अँ एउटा देऊ न, कसकोमा छ दुइटा हो?
एक एकवटा है। खै अन्त तिम्रो
होइन, त्यो छ नि भित्र हो।
खै त्यहाँ ऊ
गुरु मेरोमा दुईटा छ कि?
ए होमस्टे हो।
अँ
मेरोमा दुईटा छ कि एउटा बहिनीको?
ए हो, बाई बाई। गएर मजाले खाना खानु ल, भोक पनि लागिसक्यो होला यत्रो बेर सामान।
दिव्यांशीको ब्याग
अन्त त ऊ जस्तो क्युट रहेछ। मालिस गरेको त पुरा अहिले त बाहिर त।
हुन्छ हुन्छ हुन्छ
आम्मामा क्या सन्चो होला है।
हुन्छ कस्तो सन्चो भयो।
कुची कुची पनि लाग्छ है।
अहिले त्यस्तो उयसमा होइन, यस्तो यहाँ यस्तोमा गरिदिनुहोस् न उनी। होइन त्यो होइन, हौ त्यो हौ त्यो हौ त्यो हौ त्यस्तोमा हौ त्यस्तोमा।
भाइले हेरेको हेर्नु न, बोजूले के गर्नु
भाइ पनि गर्नुपर्छ।
हौ त्यो हौ त्यो हौ त्यो हौ त्यो।
थाल्यो भनेको होला नि हो। कस्तो सन्चो हुन्छ है। अनि गाइस तर मलाई चाहिँ पुरा दुख्छ पनि हो उयो के भन्छ। अनि गाइस अहिले भर्खर चाहिँ मैले करेला चाहिँ यहाँ काटिसकेको छु हो। अनि करेला चाहिँ तर अहिले चाहिँ बनाउने होइन, यो करेला चाहिँ कहिले के भन्छ भरे न भोलि पकाउँछ होला, तर काटी चाहिँ राखेको किनकि अब यो के भन्छ म्यारिनेट गरेर चाहिँ मजाले राख्ने नि त। भर्खर हल्दी पनि हालेँ, अन्त अब नुन हाल्छु, त्यसको बादमा तेल हाल्छु है। अनि गाइस सुन्नुहोस्, यस्तो हाँसो उठ्यो कि फेरि कि हिजो चाहिँ हामी चाहिँ यता त्यो के भन्छ लाल बजारको ओह्रालो झर्दै थियो नि त होइन। अनि झर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब सब्जीहरू नै पाउँछ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कतिजना याद छैन मात्रै भनेको मैले है, किनकि कतिजना अब टाढा टाढाबाट पनि भ्लग हेर्नुहुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मुनिपट्टि चाहिँ पुरै सब्जीहरू जहिले पनि बेच्नुहुन्छ त्यहाँ होइन। अन्त हामी चाहिँ फर्किँदै थियो, अन्त हामी चाहिँ सोच्यौँ ला सब्जी त आज त किन्नु पाउँदैन के हो भनेर भइरहेको थियो हामीले होइन। अनि त्यहाँदेखिको चाहिँ त्यति किनकि पुरा भिड थियो नि त, फेरि हाम्रो हातमा अरू सामानहरू पनि के के थियो, लुगाहरू थियो हो। अन्त भरे लास्टमा ठिक्कै यता के भन्छ एकजना भैयाले चाहिँ नि होइन यस्तो भनेको नि, यस्तो बोलमा यस्तो खालको बोलमा होइन यसमा राखेछ होइन, यता चकेला राखेछ हो, अन्त यता काँक्रा राखेछ एक बोटुका, फेरि एक बोटुका करेला राखेछ। अनि त्यस्तै कुनै के केहरू सब्जी थियो, काँक्राहरू त भनिहालेँ मैले है। त्यहाँदेखि चाहिँ यसरी कि तपाईँले चाहिँ 200 रुपियाँमा चाहिँ यो सबै लानु पाउँछ, प्लस तपाईँले चाहिँ अदुवा पनि पाउनुहुन्छ। अन्त यो झोला पनि नभए चाहिँ त्यो सब्जीको झोलाहरू चाहिँ नभए चाहिँ अब 20 रुपियाँहरू गर्छ नि, किन्नुपर्छ होइन। अन्त के भन्छ त्यो पनि फ्री अरे होइन। अन्त हामी त फेरि हालिदिनुहोस् न हालिदिनुहोस् भनेर चाहिँ त्यहाँदेखि नि कति चारवटा जस्तो सब्जी हो, अझै अदुवा पनि अन्त झोला पनि फ्री पाएको नि 200 रुपियाँमा गाइज हो। त्यस्तो फाइदा भएको नि हो हामीलाई नि।
ए हो।
अन्त उसले के भन्छ त्यो मेबी त्यो भैयाले चाहिँ अब सायद नि उयो गरेको होला नि त, के भन्छ त्यो उठाउन आँटेको होला नि त, किनकि अब राति पनि भइसकेको थियो, त्यही भएर चाहिँ है।
दामी भन्नु
अनि त्यतिमा हामीले पाएको नि 200 रुपियाँमा नभए कहाँ पाउँछ होइन सब्जीहरू त अब बेसी यत्रो बेसी त होइन। अनि त्यही कारणले गर्दा है अब चाहिँ म म्यारिनेट गर्न आँटेको। के गरेको के हो त्यो हौ, देखाउन न यहाँ।
सफा गर्ने।
मुख सफा गर्ने ए अँ, ए मुख भन्दा पनि जिब्रो है, किनकि उसले नि गाइस के यस्तो हुँदो रहेछ हो, नानीको जिब्रो पनि सफा गर्दै गर्नु पर्दो रहेछ, किनकि उसले चाहिँ नि त्यो बेसी दुध खाएर चाहिँ उसको जिब्रो चाहिँ नि सेतै भइसक्यो होइन, त्यो दुधै दुध के हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ यो सफा गर्ने पाउँदो रहेछ, हामीले पहिल्यै किनेको थियो हो। अनि त्यो चाहिँ उसलाई जिब्रोमा चाहिँ ए खै त देखाइदिनु न राम्ररी, यस्तो हुन्छ कि हेर्नु न, यस्तो हुन्छ कि यसले चाहिँ जिब्रोमा चाहिँ यस्तो यस्तो गरेर चाहिँ यस्तो पाउँदो रहेछ गाइस। अब कस्तो हुन्छ हेरौँ ल, नानी मान्छ कि मान्दैन भइरहेको छ, मान्छ होला हौ। तर अब टिभी हेरेको नि टाइसन भाइ पनि फुटबलको फ्यान हो क्या हो, मान्छ कि मान्दैन जिब्रो सफा गर्नु चाहिँ?
फुटबल रहेछ भाइ। मान्छ नि।
के भयो बाबाले के गर्नुहुँदैछ भनेर सोच्दै होला भाइले पनि हो। अन्त म चाहिँ गाइस छिटो छिटो त्यो यो म्यारिनेट गरिहाल्छु मैले यो, किनकि तपाईँहरूलाई मतलब अब तपाईँहरूलाई याद छ होला कतिजना, तर याद छैन भने चाहिँ जस्तो अब देखाउनुको लागि क्या हो, त्यो चाहिँ अलिकति खिचेको नि मैले, ताकि तपाईँलाई कतिजना याद नहुनेलाई चाहिँ याद होस् भनेर है। हुन त प्रायःलाई यादै हुन्छ अहिले त है, सोसियल मिडियाको जमाना छ हो, युट्युबमा सबैमा आइ त हाल्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर सबै त आइहाल्छ है। तर पनि मैले अब मेरो भिडियो थ्रु पनि देखाएको नि त। गल्ती मेरो छैन आज ढिलो हुनुमा, त्यसैले नजाऊ मलाई छोडेर, आऊ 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 न, आँसु यसरी ननिकाल न, किन आँसु निकाल्छ निकाल्छ भाइ, किन रोएको किन रोएको भाइ, किन रोएको? गाइस अघि चाहिँ उसलाई यहाँ खेलायो खेलायो खेलायो, अन्त अब चाहिँ सक्यो उसको, अब चाहिँ उसको नुहाउने दिन हो आज चाहिँ हो।
सक्यो, आज खेल्छ नि भाइ।
कहाँ हौ भयो नुहाउने दिन अब उसको हो, अब नुहाउनु पर्छ उसलाई, कहाँ खेलाइबस्ने, अघि खेल्यो त नि भाइ है, कि खेल्ने हो भाइ? यहाँ पनि यहाँ पनि है, चाम मारेको नि, अस्ति बिर्सेको थिएँ फेरि सिकेँ चाम मार्नु, ऊ चाम मार्दैछ हेरेको हेर्नु बिचरा उल्ल हो। ए खतरा लु भाइ खतरा, यतिको त खतरा है भाइ त लु। तान्दैछ हो। अब बुलु बुलु ल, उसलाई फेरि बुलु बुलु त कस्तो मनपर्छ गर्नु हो।
ऊ बामै सर्छ कि अगाडि पो आएन अलिकति।
के अरे हो
अगाडि आउनु खोजेको।
सर्नु खोज्दैछ अब है। 6 महिनादेखि सर्छ नि, कहिलेदेखि सर्छ बामे चाहिँ यादै छैन मलाई त।
अब भ्याएको त त्यस्तै हुन्छ होला नि। 5 महिनाहरू लागेपछि त्यसको बादमा
ए हो 6 महिना भनौँ न है।
बामे त बादमा कि, तर अब चाहिँ यिनीहरूले कोसिस चाहिँ गर्दैछु भ्याएको त जस्तो अगाडि जान्छ भने।
भ्याएको जस्तो अरे, मेरो नानीलाई भ्याएको त भन्छ हौ।
प्रोग्रेस हो नि त यिनीहरूको, भ्याएको त सेम देख्छ सुइँ सुइँ क्या।
तिमीलाई पो पुरो भ्याएको जस्तो के त।
आफ्नो आफ्नो स्टेज हुन्छ नि त हौ, कहाँ थियो एकैचोटि डाइरेक्ट बामे सर्छ क्या। पहिला रोल गर्नु सिक्छ, त्यहाँबाट अलिकति झम्टिन्छ।
ए ऊ त एक्सपिरियन्स हो नि त है, उसलाई पुरा एक्सपिरियन्स छ नि।
पहिला म सानो हुँदाखेरि मलाई याद छ नि।
अबे सानो हुँदा पो याद हुँदो अरे। ल ऊ यहाँ हेर्नु न।
Hello
Hello hello hello papa Ryan, hello
hello Ryan, hello Ryan Thinley.
Ryan Thinley, खुट्टा हल्दा हेर्नु न
क्या
अझै रायन यहाँ हेर न बाबा, यहाँ हेर, यहाँ हेर न हौ, यहाँ हेर्दै न एकछिन जाऊ छाउ।
कसले मेरो भाइलाई?
आच्छा कसले मेरो रायनलाई कसले म होइन त। बाई बाई रायन, मजाले नुहाएर आउनु ल बोजूसँग।
पुन्टु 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 आनुस।
पिन्टु
अरे यी यसरी लातरी हिर्काउँछ,
लाताले हिर्काउँछ, क्यामेरा बस्नुपर्ने रहेछ। ल
लातरी हिर्कान्छ।
जाऊ अब, बाई बाई। आम ए अरे हौ, बाई बाई।
ए खुसी भएको, खुसी भएको नआउनु।
गाइस यहाँ हेर्नुहोस् न, नानी त हो यसरी बकेटमा नि पानी खेल्ने पनि भइसक्यो। न फर्स्ट त उयसमा नुहाइन्थ्यो होइन हामी, हेर्नुहोस् त आम्मो होइन कति छिटो ठुलो हुन्छ हौ नानीहरू त साँच्चीमा। हेर्नु न पानी पो खेल्दैछ अहिले त।
मजा आइरहेछ भाइलाई।
कम चामचाम गर।
ऊ हेर न, हेर न टाइसन। अम्मो, होइन त।
भयो।
गाइस, मलाई मन पनि दुख्दैछ, नानी छिटो ठुलो हुँदैछ भनेर हो, खुसी पनि लाग्दैछ। कस्तो खालको फिलिङ्स हो यो त बुझ्नु सकिनँ त मैले है। अन्त हेर्नु न, अब सुताएर कस्तो नुहाइदिनु पर्छ नि त उसलाई त होइन। अहिले त हेर्नु न, बकेटमा यसरी खेल्ने पनि भइसक्यो। मन पनि दुख्यो, खुसी पनि लाग्यो।
जादु भएर आउँछ है भाइ।
हँ, जादु भएर? जादु, दैलो बन्द गरिदिइहाल ल। जादु, जादु, आजा, जादु, ओ जादु, जादु हो जादु। अम्मा होइन। लु गाइज, अहिले चाहिँ हामी फेरि पनि गाउँले बजार आएको थियो, अस्ति पनि आएको थियो। अन्त फेरि हामी आउनु चाहिँ कर लाग्यो, किनभने चाहिँ यहाँको चाहिँ नि गाइज यति साह्रो उयो के भन्छ, फेरि नाम नआएको नि टाइसन, उयो वाचिपा गाइस यस्तो मिठो पाएको कि, ए धन्न हामीले खाने जग्गामा चाहिँ जग्गा पनि खाली रहेछ हो, यस्तो मिठो पाएको कि अब मलाई त्यो चाहिँ टेस्ट चाहिँ नि अहिलेसम्म छ मुखमा कि। अनि त्यही भएर चाहिँ हामी फेरि आइरहेको छ गाउँले बजार हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नानी चाहिँ सुतिरहेको छ धन्न, अहिले खानु मजाले पाउने रहेछ हो। अन्त अब चाहिँ यहाँ हामीले अस्ति पनि यहीँ खाएको नि त फर्स्ट टाइममा। अन्त ए हेलो, तपाईँको वाचिपाले गर्दा फेरि आएको है हामी अस्ति यो खाएर कस्तो मिठो भएर कि फेरि आज आउनु कर लाग्यो नि। वाचिपै खानुपर्छ होला हौ। ला, हो र? ल, त्यही खान आएको झन् म। हो, म चाहिँ फेरि वाचिपै खानु मन परिरहेछ हौ। अँ, हुन्छ नि, तपाईँ चाहिँ मिठो पाउँछ? अँ, खाइदिउँ न। वाचिपा नै खान गाइस म चाहिँ हो। रानीपुलमा काम पनि थियो, प्लस अन्त के भन्छ, नानीको लागि अलिकति लुगा पनि किनेँ नि त। अनि त्यही भएर चाहिँ अब वाचिपा चाहिँ यहाँ खाऊँ भनेको, यहाँ चाहिँ आन्टीकोमा सकेछ, नभए चाहिँ आन्टीकोमा दामी पाउँछ नि त। लु गाइस, मेरो चाहिँ यहाँ वाचिपा पनि आइसकेको छ। अन्त अब चाहिँ म खाएको हो। यहाँ आन्टीकोमा चाहिँ छैन रहेछ कि, अस्ति चाहिँ हामीले आन्टीकोमा खाएको नि त, मम्मीको भ्लगमा हेर्नुभयो होला, आन्टी एन्टरटेनमेन्टमा। अन्त खाएको थियो, अन्त कस्तो मिठो लागेर फेरि आएको थियो कि, तर उहाँकोमा छैन रहेछ, अन्त परबाट मगाउनु भयो हो। मिठो मिठो यो पनि। सो गाइज, भर्खर मात्रमा चाहिँ घर पनि हामी आइपुगिसकेको छौँ हो। अनि अहिले तपाईँको घर आउँदा ओर्दा टाइम पनि कति छिटो बितेको हौ। अहिले तपाईँको 6:10 पनि भएछ हो। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है, अब छोटो भयो के भयो मलाई याद भएन, अब एडिट गर्दै याद पाउँछ है। अनि होप तपाईँहरूले इन्जोय गर्नुभयो होला है। अन्त आज त घरमै यताउता गऱ्यो, अन्त आधीबाट चाहिँ मलाई यता रानीपुलमा जाने काम थियो, अन्त टाइसन हामीहरू चाहिँ गयो, रानीपुलको काम पनि सक्यो। अनि त्यसको बादमा चाहिँ तपाईँले देखिहाल्नुभयो, गाउँले बजारमा गएर चाहिँ हामी चाहिँ त्यहाँ वाचिपाहरू खायो हो। अन्त त्यसको बादमा चाहिँ हामी पर यता बडीहरूको पनि निस्केको थियो एकछिन हो। अनि त्यहाँ निस्केर गफसफ गऱ्यो, त्यहाँदेखिको फेरि घरमा ब्याक टु होम भयो हो। अनि गाइस, आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.